युट्युबमा सबटाइटल्स बारेमा सम्पूर्ण जानकारी लिनभन्दा पहिले सब्स्क्राइब, लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। युट्युबको सबटाइटल्स भनेको भिडियोमा भनिएको कुरा लेखिएको टेक्स्ट हो। यो भिडियोको स्क्रिनमा देखिन्छ र भिडियोको आवाजलाई बुझ्न सहयोग गर्छ। विशेष गरी सुन्न समस्या भएका व्यक्तिहरू वा फरक भाषा बोल्ने व्यक्तिहरूको लागि यसले भिडियो बुझ्न सजिलो बनाउँछ। युट्युब सबटाइटल्सको प्रकार। 1. अटोमेटिक सबटाइटल्स, स्वचालित सबटाइटल्स। युट्युबले आफ्नो एआई प्रयोग गरेर स्वचालित रूपमा सबटाइटल्स सिर्जना गर्छ। यो धेरै भाषामा उपलब्ध हुन्छ, तर कहिलेकाहीँ शब्दहरू ठ्याक्कै नमिल्न सक्छ। 2. म्यानुअल सबटाइटल्स, हस्तनिर्मित सबटाइटल्स। भिडियो क्रिएटरले आफै सबटाइटल्स अपलोड गर्न सक्छन्। यसले सही समय र शब्द सुनिश्चित गर्न मद्दत गर्छ। 3. कम्युनिटी सबटाइटल्स, सामुदायिक सबटाइटल्स। पहिले युट्युबले दर्शकहरूलाई सबटाइटल्स सिर्जना गर्न अनुमति दिन्थ्यो, तर यो सुविधा अहिले उपलब्ध छैन। सबटाइटल्सको फाइदा: सम्झिनुमा सजिलो, सुन्न नसक्ने वा कम आवाज भएका ठाउँमा पनि भिडियो बुझ्न मद्दत गर्छ। भाषा अनुवाद, फरक भाषा भएका दर्शकहरूले भिडियो हेर्न सक्छन्। एसइओ र पहुँच, सबटाइटल्स भएका भिडियोहरू सर्च रिजल्टमा राम्रो प्रदर्शन गर्न सक्छन्। सबटाइटल्स कसरी थप्ने? 1. युट्युब स्टुडियोमा जानुहोस्। 2. कन्टेन्ट रोज्नुहोस् र भिडियो खोल्नुहोस्। 3. सबटाइटल्स विकल्पमा क्लिक गर्नुहोस्। 4. नयाँ सबटाइटल्स थप्न वा युट्युबको स्वचालित सबटाइटल्स सम्पादन गर्न सक्नुहुन्छ। सबटाइटल्स कहाँबाट आउँछ? स्वचालित रूपमा युट्युबको आवाज चिन्ह प्रयोग गर्दछ। फाइल अपलोड गरेर एसआरटी वा अन्य सबटाइटल फाइल अपलोड गर्न सकिन्छ। अनलाइन टुल्स, अन्य टुलहरू प्रयोग गरेर सबटाइटल्स बनाई अपलोड गर्न सकिन्छ। यसले सबै खाले दर्शकहरूको लागि भिडियो हेर्न सजिलो बनाउँछ र पहुँच बढाउँछ। यो जानकारीमूलक सबटाइटल्स बारेमा जानकारीमूलक कुराहरू सुन्नुभएको लागि धन्यवाद। यस्तै यस्तै भिडियोहरू बनाउनुको लागि कमेन्ट, सेयर, लाइक गर्नुभयो भने उत्साह अझै अरू विषयमा पनि भिडियोहरू जानकारी आउनेछ।